माओवादी भातृ संगठनले प्रकाश सपुतलाई भन्यो, पीरलाई युट्युबबाट हटाऊ, माफी माग। प्रकाश सपुतलाई प्रतिगमनकारी तत्त्वले परिचालन गरेको माओवादी केन्द्रको निष्कर्ष, पीर युट्युबबाट हटाउन दबाव। एमसीसी सम्झौता पार्टीले अनुमोदन नगरे अध्यक्ष पदबाट राजीनामा दिन्छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। इन्डोनेसियामा 6.7 म्याग्निच्युडको भूकम्प। साउदी अरबका परराष्ट्र मन्त्री आज नेपाल आउने, आफूले आर्थिक विकासलाई राष्ट्रिय एजेन्डा बनाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। मलेसियाको श्रम स्वीकृति खुल्ला गर्ने सरकारको निर्णय। थुइक्क मेरो बुद्धि, गिरिजा प्रसादलाई राष्ट्रपति बन्न नदिनु र कटुवाललाई चलाउन गल्ती थियो, पुष्पकमल दाहाल प्रचण्ड। चुनावी माहौल बनाउन शीर्ष नेताहरूको दौडधुप। पछिल्लो 24 घण्टामा देशभर 65 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कतिजनाको मृत्यु भए, कतिजना डिस्चार्ज भए, यसबारे पुरै जानकारी। भारतले महाकालीमा डोजर चलाउँदा सरकारको मौनताले मलाई लाज लागिरहेको छ, नेता भीम रावल। साउदी अरबमा एकै दिन 81 जनालाई मृत्युदण्ड। निर्वाचन आयोगका कर्मचारीलाई माघदेखि दोब्बर तलब, सुरक्षाकर्मीले चुनाव भत्ता समेत नपाउने। कोरियन भाषा परीक्षाको आवेदन चैत 14 गतेदेखि खुल्ने, कसरी आवेदन दिने यसबारे पुरा जानकारी। कम्युनिस्टहरूले काङ्ग्रेसलाई सत्ता सुम्पिने भन्दा जनताले सिधै हामीलाई सुम्पे जिम्मा लगाए हुन्छ, विश्वप्रकाश शर्मा। महाकालीमा भारतीय पक्षले डोजर चलाउँदा नेपालको सरकार मौन बस्यो, नेता भीम रावल। नुवाकोटबाट आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ। बानेश्वरमा एक युवकमाथि खुकुरी प्रहार गरेर हत्या। प्रकाश सपुतको गीतले अपमानित हुनेहरूको आवाज बोकेको छ, काङ्ग्रेसका नेता प्रदीप पौडेल। गायक प्रकाश सपुतलाई सुरक्षा खतरा, गीत युट्युबबाट हटाउन खतरनाक चेतावनी। एमसीसी बारे ढङ्गीहरूले भरम फैलाएका रहेछन्, अब गाउँ गाउँमा गएर बहस गर्छु, काङ्ग्रेसका नेता गगन कुमार थापा। भाडा समायोजन नगरिए 8 गतेदेखि भाडा बढाउने यातायात व्यवसायीको खतरनाक चेतावनी। एमाले निष्कासन गरेका सांसदको फैसला अब पूर्ण इजलासबाट, सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। आगामी बैठकमा जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुन्छ, सभामुख अग्निप्रसाद सापकोटा। एमालेसँग सहकार्यको सम्भावना छैन, गठबन्धनमै तालमेल हुने जोड हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। भारतले महाकालीमा डोजर चलाउँदा सरकारको मौनता देखियो, नेता भीम रावल। एमाले सरकारलाई खबरदारी गर्नुपर्छ, नाराबाजी गरेर मात्रै हुँदैन, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु। एमसीसीमा पुष्पकमल दाहाल प्रचण्डले गरे मुटु हल्लिने घोषणा, व्याख्यात्मक घोषणा कार्यान्वयन नभए आन्दोलन गराउँछु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसीको कारण पार्टी छोड्नेहरूलाई प्रचण्डको सुझाव, बरु बिजुक्छे कहाँ जानुहोस्, किन ओलीकोमा जानुहुन्छ? एमसीसी पार्टीबाट फेल भए राजीनामा दिन्छु, पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई पछाडिबाट धोका दिए, नेता झलनाथ खनाल। परमादेशबाट पछाडि धकिलिएको नेकपा एमाले अब मजबुत भएको छ, अध्यक्ष केपी शर्मा ओली। प्रकाश सपुतलाई प्रतिगमन तत्त्वले परिचालन गरेको माओवादी केन्द्रको निष्कर्ष, पीर गीत युट्युबबाट हटाउन निकै दबाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिलो प्रसङ्ग। नेपालमा यति बेला पीर गीतले चर्चा पाइरहेको छ, साथै प्रकाश सपुतलाई युट्युबबाटै हटाउन चर्को दबाव समेत परेको छ। यसैसँग सम्बन्धित जानकारी दिन चाहे। दर्शकबिन, नेकपा माओवादी केन्द्र निकट विभिन्न सङ्घ संस्थाहरूले कलाकार प्रकाश सपुतको बहुचर्चित म्युजिक भिडियो पीर युट्युबबाट हटाउन दबाव दिएका छन्। पीर कलाकार सपुतको सिर्जना नभई प्रतिगमन तत्त्वले परिचालन गरेको उनीहरूको दावी छ। म्युजिक भिडियो प्रकाश सपुतको मात्रै सिर्जना मान्न नसकिने उनीहरूले बताएका छन्। आइतबार जारी विज्ञप्तिमा भनिएको छ, यसको पृष्ठभूमि प्रतिगमन तत्त्वहरूले वैचारिक र राजनीतिक रूपमा परिचालन र संरक्षण गर्न खोजिएको कुरा सजिलै अनुमान गर्न सकिन्छ। अनि म सङ्घ क्रान्तिकारीका अध्यक्ष अमृता थापा मगर घाइते तथा अपाङ्ग योद्धा सङ्घका इन्चार्ज दिपेन्द्र कुमार दिपेन्द्र कुमार पुन, जनसांस्कृतिक महासंगठनका अध्यक्ष मातृका पोखरेल र प्रेस सेन्टरका अध्यक्ष विष्णु सापकोटाले आइतबार विज्ञप्ति जारी मार्फत गीत हटाउन दबाब दिएका छन्। विज्ञप्तिमा माओवादी केन्द्रले हिजो उठाएका मुद्दाहरूको सम्बोधन नभएको समेत स्वीकार गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सरकारले प्रमुख गन्तव्य मुलुक मलेसिया जाने श्रमिकलाई पुनः श्रम स्वीकृति दिन सुरु गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्ने कार्य करिब 2 वर्षदेखि रोकिएकोमा प्रचलित कानुन अनुसार पुनः सुचारू गर्ने मन्त्रीस्तरीय निर्णय भएको जानकारी दिएका छन्। मित्र राष्ट्र मलेसियामा सरकारबाट नेपालीलाई प्राप्त रोजगारीको अवसर गुम्न नदिन प्रचलित वैदेशिक रोजगार ऐन 2064 तथा नेपाल मलेसिया श्रम सम्झौता प्रतिकूल नहुने गरी नेपाली कूटनीतिक नियोगबाट प्रमाणीकरण भई आएका मागपत्रलाई श्रम स्वीकृति दिने निर्णय घोषणा गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। साउदी अरबका परराष्ट्र मन्त्री आज नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणमा साउदी अरबका परराष्ट्र मन्त्री तथा राजकुमार फैसल बिन फरहान अल साउद 2 दिने नेपाल भ्रमणका लागि आज नेपाल आउन लागेका हुन्। भ्रमणका क्रममा साउदी अरबमा विदेश मन्त्री राजकुमार फैसलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पार्टीबाट अनुमोदन नगरे राजीनामा दिने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौता पारित गर्ने पार्टीको यसअघिको निर्णय फेल भएमा आफूले जसरी पनि राजीनामा दिने बताएका हुन्। आइतबार विराटनगर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले एमसीसी अनुमोदन हुन नसके अध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरेका छन्। उनले आगामी चुनावपछि पार्टीमा एमसीसी बारे छलफल हुने र छलफलपछिको निष्कर्षको क्रममा फेल भएमा राजीनामा दिने उनले बताएका छन्। ढुक्क हुनुहोस् भनेर समेत ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरिया भाषा परीक्षा इपिएसको लागि आगामी चैत 14 गतेदेखि 21 गतेसम्म आवेदन दर्ता हुने भएको छ। इपिएस कोरिया शाखाका अनुसार कोरियामा गई काम गर्न इच्छुक नेपालीका लागि भाषा परीक्षाको आवेदन खुल्न लागि हो। कृषि तथा पशुपालन र उत्पादनमा छुट्टा छुट्टै परीक्षा हुने तालिका सार्वजनिक भएको छ। जसअनुसार 2079 वैशाख 26 गतेदेखि जेठ 13 गतेसम्म कृषि तथा पशुपालन क्षेत्रको पहिलो चरणको भाषा परीक्षा हुने भएको छ। यस्तै जेठ 24 गतेदेखि असार 16 गतेसम्म दोस्रो चरणको भाषा परीक्षा हुने भएको छ। यस्तै गरी उत्पादन क्षेत्रको पहिलो चरणमा असार 20 गतेदेखि भदौ 10 गतेसम्म र दोस्रो चरणमा भदौ 16 गतेदेखि असोज 20 गतेसम्म भाषा परीक्षा हुने इपिएस कार्यालयले जानकारी दिएको छ। यस्तै सिप परीक्षणका लागि कृषि तथा पशुपालन क्षेत्रका लागि पहिलो चरणमा वैशाख 26 देखि जेठ 13 गते तथा दोस्रो चरणमा जेठ 24 गतेदेखि असार 26 गतेसम्म मिति तोकिएको छ। यस्तै उत्पादन क्षेत्रको सिप परीक्षणका लागि पहिलो चरणमा असार 20 देखि भदौ 20 सम्म र दोस्रो चरणमा भदौ 16 गतेदेखि असोज 20 सम्म मिति तोकिएको जानकारी प्राप्त भएको छ। उत्पादन मुलुक क्षेत्रमा पढाइ र सुनवाई गरी 100 पूर्णाङ्कको परीक्षा हुनेछ, जसमा पास हुनका लागि कम्तीमा 55 अङ्क ल्याउनु पर्नेछ। यस्तै कृषि तथा पशुपालन क्षेत्रमा कुल 90 पूर्णाङ्कको परीक्षा हुनेछ, जसमा पास हुनका लागि 36 ल्याउनु पर्ने भएको छ। परीक्षा शुल्क $24 तोकिएको छ। परीक्षा केन्द्र भने पछि सार्वजनिक गर्ने बताइएको छ। काठमाडौँबाट मात्र परीक्षा हुनेछ। आवेदन दर्ता गर्नका लागि इपिएस वेबसाइटमा गएर भर्नुपर्ने उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले दार्चुलाको महाकाली नदीमा भारतले एकतर्फी डोजर चलाउँदा पनि सरकारको मौनताले लज्जाबोध हुने टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता भीम रावलले दार्चुलाको बङ्ग बगरमा केही दिन अघि भारतीय अन्तर्राष्ट्रिय कानुन र दुई देशको असल सम्बन्धको मान्यता विपरीत तटबन्ध निर्माणको काम गैर भइरहेको त्यसका स्थानीय वासीहरूले आवाज उठाउँदा समेत सरकार बोलेको देखिएन। त्यहाँ राष्ट्रभक्त जनताले ढुङ्गा हानेर रोक्नु पर्यो भन्दा सरकारको मौनताले लज्जाबोध भएको नेता भीमबहादुर रावलले बताएका छन्। भारतले महाकालीमा एकतर्फी डोजर चलाएर दार्चुलाको सदरमुकाम नै वर्षाको समयमा जोखिम हुने भएकाले बेलैमा सचेत हुनुपर्ने उनले औलाएका छन्। भारतको पछिल्लो गतिविधिबारे गृह सांसदबाट जवाब दिन माग समेत गरेका छन्। नेता रावलले भने कालापानी, लिपुलेक र लिम्पुवाधुराको चुच्चे नक्सा हामीले सार्वजनिक गरेका छौँ। त्यसपछि जग्गा फिर्ता गर्नको लागि कहाँ कति वार्ता भयो त्यो सांसद र जनतालाई जानकारी होस् भनेर लाजमर्दो सरकारसँग उनले जवाफ मागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले एमाले निष्कासन गरेका 14 जना सांसदको मुद्दालाई फैसलाका लागि पुनः इजलासमा पठाउन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडा र कुमार चुडालको इजलासले फैसलाका लागि पुनः इजलासमा पठाउन आदेश दिएको हो। फैसलाका लागि भने मिति तोकिएको छैन। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले उक्त मुद्दा फैसलाका लागि पुनः इजलासमा पठाउने आदेश भएको बताएका छन्। निवेदकको पक्षबाट बहस भएका पूर्ण महान्यायाधिवक्ता रमेश बडालले अन्तरिम आदेश नआएको र फैसलाका लागि मिति तोक्ने आदेश भएको समेत जानकारी दिएका छन्। अन्तरिम आदेश आएको भए 14 जना सांसदले काम गर्न पाउने थिएनन्, तर पूर्ण फैसलाका लागि मिति तोक्ने फैसला भएको छ। फैसलाका लागि मिति तोकिने छ, बडालले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले साधारण सदस्य समेत र सांसद पदबाट निष्कासन गरेका 14 जना नेताहरूलाई पदमुक्त नगरी सभामुखले नै गैरकानुन काम गरेको तथा तिनी व्यक्तिको शनाखतबाट नयाँ दल दर्ता भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यातायात व्यवसायीले चैत 7 गतेसम्म सरकारबाट यातायातको भाडा समायोजन नगरे एकतर्फी भाडा बनाउने चेतावनी दिएका छन्। पेट्रोलियम पदार्थमा पटक पटक मूल्यवृद्धि हुँदा पनि गत असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथावत रहेको जनाउँदै व्यवसायीले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग र चेतावनी दिएका छन्। विगतमा डिजेलको मूल्य 104 रुपियाँ हुँदा समायोजन भएको भाडा अहिले 133 पुग्दा समेत यथावत हुनु विडम्बना भएको व्यवसायीको गुनासो छ। बजारका हरेक वस्तुहरूको मूल्य आकाशिँदै गएको समयमा वैज्ञानिक भाडा समायोजन आजको आवश्यकता भएको उनीहरूले औँलाएका छन्। आइतबार पत्रकार सम्मेलन गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्यले वैज्ञानिक रूपले भाडादर समायोजन गर्न सरकारसँग माग गरेका हुन्। उनले 7 गतेसम्म भाडा समायोजन नभए व्यवसायी आफैले समायोजन गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी आर्थिक सहयोगको कार्यक्रम एमसीसी बारे जनतामा भरम छर्ने काम भएको भन्दै निवारणका लागि गाउँ गाउँमा जाने बताएका छन्। एमसीसी बारे आफूले जिम्मा लिने र भरम फैलाउने नेताहरूलाई 5 वर्षसम्म प्रश्न गर्ने बताएका छन्। एमसीसी बारे ढङ्गीहरूले भरम फैलाएका रहेछन्, अब गाउँ गाउँमा गएर बहस गर्छु भन्दै नेता गगन कुमार थापाले ठोकुवा गरेका छन्। सुर्खेतमा जारी कर्णाली महोत्सवमा भएको छलफलमा भाग लिँदै महामन्त्री गगन कुमार थापाले अरू नेताहरूले जिम्मेवार नलिए पनि एमसीसी बारे आफूले जिम्मेवारी लिने बताएका छन्। सांसदबाट एमसीसी पास भएपछि राम्ररी घुमेर भरम चिर्नुपर्ने अवस्था महसुस गरेको छु। एकथरी ढोङ्गी र ठगले धेरै नै नराम्रो र भरम छरेका रहेछन् भन्ने लागेको छ, गगन थापाले भनेका छन्। एमसीसीका कारण नेपालमा विदेशी सेना आउँछ, अरू देशको कानुन लागू हुन्छ भन्नेलाई 5 वर्षसम्म मञ्चको तल बसेर प्रश्न सोध्ने हो। आछाम गए पनि उम्किन पाउँदैनन्, इलाम गए पनि उम्किन नपाउने गगन कुमार थापाले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। नुवाकोटको ककनी गाउँपालिका 1 नयाँ बस्तीकी 65 वर्षीय कान्छी बाम बलामीको हत्या गरेको आरोपमा 33 वर्षीय भीमबहादुर बलामी पक्राउ परेका हुन्। भीमबहादुरले घटना घनले टाउकोमा हानेर आफ्नी आमाको हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार बाम बलामीले आमाको हत्या गरी शव घरभित्र पत्थरले छोपी राखेको अवस्थामा राखेका थिए। प्रहरी चौकी ओखर पौवा र प्रहरी चौकी ककनीबाट खटिएको प्रहरीले उनलाई शनिबार पक्राउ गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुटु हल्लिने घोषणा गरेका छन्। व्याख्यात्मक घोषणा एमसीसीमा कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। एमसीसीकै कारण माओवादी केन्द्र फुट्छ कि भन्ने हल्ला चले पनि अहिलेलाई पार्टीभित्र एमसीसीको समस्या समाधान भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजनामा व्याख्यात्मक घोषणा कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी दिएका हुन्। सम्झौताकै अङ्गका रूपमा व्याख्यात्मक घोषणासहित एमसीसी सांसदबाट पारित भएकाले तत्कालका लागि एमसीसीमा देखिएको समस्या समाधान भएको बताउँदै उनले कार्यान्वयनका क्रममा घटाए त्यही आन्दोलनको विषय बन्ने भन्दै चेतावनी दिएका छन्। दर्शकबिन, यसो त यसैबीच यता जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गायक प्रकाश सपुतको गीतमा समर्थन जनाएका छन्। उनको नयाँ गीत पेर विवादमा तानिएपछि डाक्टर बाबुराम भट्टराईले गायकको समर्थन जनाएका हुन्।